उसले गणतन्त्र ल्याउन चाहिँ नि टुँडिखेल प्रयोग गर्यो, खुल्ला मञ्च प्रयोग गर्यो, रत्न पार्क प्रयोग गर्यो। कारणले गर्दाखेरि
सिंहदरबार जस्तो ठाउँमा त्यस्तो गर्न मिल्छ भने
होइन मिल्ने थिएन। अब सिंहदरबार जस्तो ठाउँमा गएर पुलिसले घेर्न चाहिँ मिल्छ? को अराजक? तपाईँ भन्दै हुनुहुन्छ 500-700 मान्छे घेर्नको लागि 5-7 हजार पुलिस जम्मा पारी चाहिँ अराजक कि राजावादीहरू नि अराजक हुन्छन् भनेर तपाईँले काहीँ भन्ने कुरा हो? त्यो त उल्टो भइगयो नि। तपाईँको सुन्नु, राजकको विपरीतार्थी अराजक हुन्छ।
देखियो त अस्ति तीन कुनेमा देखिएन भने।
अराजक त उहाँहरू हो, गणतन्त्रवादी चाहिँ अराजक हो, हामी त राजकै हो नि। के भयो भन्दा नि के गराइयो भन्नु पर्यो पत्रकार बन्धु। कि भोकाएको बाघले चाहिँ नि शिकार झम्टे चाहिँ तपाईँहरूले चाहिँ नि यी चाहिँ नि के अरे ऊहरूलाई, राजावादीहरूलाई, राष्ट्रवादीहरूलाई झम्टिनुपर्छ भन्नुभयो।
तर हो
नाङ्गो चित्र देखाउनु भयो उहाँहरूले, यो विश्वलाई हँसाउनु भयो। अझ उहाँहरूले हो त्यो आतङ्क मचाएको हो, उहाँहरूको त्यो एकदम सुनियोजित योजना थियो। एउटा कोठामा राखेर तपाईँले बिरालोलाई चारैतिरबाट छेकेर आक्रमण गर्नुभयो भने बिरालोले कति बेला कानेर के हमला गर्छ त्यो ठेगान हुँदैन। त्यो पनि परिस्थिति आइपऱ्यो होला। तपाईँ खुसी हुनुहुन्छ यो हामीले चाहिँ नि यो संविधानसँग? तपाईँ रगत पसिना कति चुसाउन चाहनुहुन्छ यिनीहरूलाई, यी उणुस उपियाँहरूलाई, यी जुकाहरूलाई कति रगत पसिना चुसाउन चाहनुहुन्छ? त्यो चाहिँ कुराको जवाफ दिनु न पहिला। तपाईँको शरीरको कुनै अङ्ग क्यान्सर भइसक्यो भने त्यो जतिसुकै महत्त्वपूर्ण भयो भने काटेर फाल्नुपर्छ, त्यहाँ अप्रिय निर्णय लिनुपर्ने हुन्छ होइन?
ए गणतन्त्र क्यान्सर भएको
गणतन्त्र त क्यान्सर भइसक्यो, गणतन्त्रका कतिपय चिजहरू यहाँ होइन होइन, यो जनताको लागि हुँदै होइन।
जनताको लागि होइन यो व्यवस्था।
यो नितान्त मुठीभर नेता र मुठीभर चाहिँ तिनका चम्चा भुखे चिलमेहरूको लागि मात्रै हो यो व्यवस्था। यो व्यवस्था अलिकति चाहिँ नि तलमाथि हुने बित्तिकै यिनीहरूका त जम्मै चाहिँ नि यिनीहरूका चाहिँ धरौटी जफत हुन्छन्, काहीँ केही नाम निशाना रहनेवाला छैन। हेर्दै जानु होला।
जेल जान्छन् नेताहरू, जेल जान्छन्।
को नेताहरू त आफै जेल त उसले उसलाई हाल्ने, उसले उसलाई हाल्ने, बाटो त उनीहरूले खनेर राखिदियो भने त किन नजाने त?
यदि राजा फर्कियो भने, राजा आयो भने यो नेताहरू अहिले सबै जेल जान्छन्।
यदि म त्यहाँ चाहिँ नि सत्तामा जान पाउने हो भने यिनीहरू सबलाई जेल हालिदिन्छु म। ल, मलाई आफूले त्यो खालको अब दिन्छन् दिँदैन, तपाईँले अहिले दृष्टिविहीन भन्नुभयो होइन। मियो बिनाको दाइँ भएको भएर यहाँ मन परी भयो, मन लाग्दी भयो। अब
यति जब मान्छे अझ रैती शब्द प्रयोग गरेको थियो, यति रैतीहरूले राजा लिएर आउँछन् भनेर मान्छेहरूले हास्य व्यङ्ग्य बनाएर उडाएका थिए राजावादीहरूलाई।
अनि त्यो दासहरूले, केही केही दासहरूले, त्यो नेताका दासले, नेताका भाटले भन्यो होला रैती भनेर। अहिले अस्ति राजाको यहाँले चाहिँ नि सुन्नुभयो नयाँ वर्षको उपलक्ष्यमा, हाम्रो लामो समयदेखि पृथ्वीनारायण शाहको पालादेखि लोकसम्मतिको आधारमा चल्ने निभ्ने बेलाको बत्ती हो यो। के भन्दाखेरि मर्ने बेला कमिलाको प्वाख पलाउँछ अरे, त्यही प्वाख पला हो। उहाँहरूले चाहिँ नि हुनी हुनामी गरिरहनु भएको छ। त्यो बिचरा प्रहरी दाजुभाइहरूलाई त दिदीबहिनीहरूलाई त भन्नु केही पनि छैन। यो सेतो छडी मैले पछि त्यो भाँचिएको पुलिसको डन्डीले हानेर भाँचिएपछि अर्को नयाँ सेतो छडी साथीहरूसँग आएर टेकेर हिँडिरहेको छु। त्यो जहाँ जाऊ मठ मन्दिरमा दर्शन गर्न जाँदा जाऊ राजा आऊ देश बचाऊ, देश बर्बाद हो, राजा आऊ देश बचाऊ भने अब यिनीहरू यो कथित गणतन्त्रवादीहरूको दुई चारजना मुठीभरका मान्छेको कुरा सुन्ने कि आम जनताको कुरा सुन्ने राजाले भने? राजाले राप्रपाको मात्रै कुरो सुन्ने भन्ने बुझ्या तपाईँले? त्यही
कति पावर हुने रहेछ क्या यो शिक्षकहरूमा। हेर्नुहोस् त, एउटा शिक्षा मन्त्रीलाई 14 दिनको आन्दोलनले पदै राजीनामा दिने अवस्था पुर्याइदियो।
शिक्षा मन्त्री मात्र होइन, शिक्षकले साँच्चै कसिदिने हो भने प्रधानमन्त्री, गृहमन्त्री जम्मैले राजीनामा दिनुपर्छ। तपाईँ के कुरा गर्नुहुन्छ? हामीले त हिजो शिक्षक आन्दोलनमा हामीले पनि पञ्चायतलाई घुँडा टेका हो।
गराउनुहुन्छ शिक्षकहरूले
तपाईँको गुरुहरूसँग त तागत त व्यापक तागत हुन्छ नि बाबा बिदा। तपाईँले गुरुको तागत हिजोको इतिहास पुराणमा हेर्नु त हाम्रा ऋषिमुनिहरूका तागत कस्ता थिए? गुरु बृहस्पतिका तागत, गुरु वशिष्ठका तागत, त्यो कस्ता कस्ता तागत थिए हिजो त उनीहरूसँग। दृष्टिविहीनले त चाहिँ राजाबाजा राप्रपाको कार्यक्रममा सहभागी हुन नहुने भन्ने छैन नि।
त्यो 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 भिडमा
दृष्टि राजाले बिउताइदिएको संसदबाट राजै माग्ने काम, धर्मै माग्ने काम होइन, नेपालीको थाप्लामा त्यो एकदम सङ्घीयताको भारी लाद्ने काम, जुन जसलाई चाहिँ नि लोकतन्त्रको पनि संज्ञा उपाधि दिन नमिल्ने खालको सरकार छ, यसले गणतन्त्रको चाहिँ नि बिल्ला भिरेर बसिरहेछ। सुरक्षाको नामबाट कुरक्षा गर्नको लागि उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि के भन्दाखेरि होपलेस बनाउनको लागि अब तिमीहरूको गुन्जाइस छैन, तिमीहरू घेराबन्दीमा छौ भनेर देखाउनको लागि गए पनि त हुन सक्दैन।
सक्छ भनेर
तपाईँले सुरक्षाको त्यसलाई परिभाषा गर्नुहुन्छ?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राप्रपाको केन्द्रीय नेता भरत मणि भट्ट, जो दृष्टिविहीन हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर, लो धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तर तपाईँ राजावादीको भनौँ राप्रपाको प्रदर्शनमा पनि सहभागी भएको देखेको थिएँ।
होइन, अब दृष्टिविहीनले त चाहिँ राजावाद राप्रपाको कार्यक्रममा सहभागी हुन नहुने भन्ने छैन नि।
त्यो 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 भिडमा भार भइलो।
दृष्टिविहीन सुन्नु न, विचारलाई मान्ने हो जसले पनि, होइन। अब दृष्टिविहीनको त झन् तपाईँको चाहिँ नि दृष्टियुक्तको भन्दा अझै प्रबल विचार हुन्छ, होइन।
हजुर।
त्यो हामी त चर्मचक्षु नभए पनि हामी ज्ञानचक्षु मान्छे भएका मान्छे हौँ, होइन, दिव्य दृष्टि भएका मान्छे हौँ। त्यसले गर्दा के सही के गलत, होइन, कुन ठिक कुन बेठिक छुट्याउने चाहिँ परख चाहिँ अब त्यो देख्नेहरूभन्दा अझ नदेख्नेमा बढी हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब यो नै न्यायको बाटो छ अहिले यति बेला। त्यसो भएर हाम्रो दिव्य दृष्टिले यही न्याय देख्यो, त्यही न्याय देखायो भनेर त्यो त समर्थन गरे।
हो, अहिले राजाप्रति आकर्षण त धेरै नै छन्। तपाईँ झन् त्यो राप्रपाको राजा लिएर आउनुपर्छ भनेर ल्याउने पार्टीको केन्द्रीय नेता पनि हुनुहुन्छ।
हजुर,
तर मैले भन्न खोजेको त्यस्तो भिड हुन्छ, त्यो भागाभागो स्थिति बन्न खोज्छ, त्यहाँ प्रहरीसँग मुठभेड हुन्छ। आन्दोलन भनेको त सामान्य हुँदैन, के के हुन्छ कहाँ के हुन्छ आन्दोलनमा। तर दृष्टिविहीन मान्छे त्यहाँ भागदौड गर्न अलिकति असहज हुन्छ नि।
होइन, यस्तो छ, अब भागदौड गर्ने कुरामा त अब अलिकति अप्ठ्यारो हुन्छ नै, होइन। तर पनि अब के भन्दाखेरि चाहिँ नि अब कार्यक्रम भएको ठाउँमा उपस्थिति हुन नसक्ने, अनि त्यसपछि गएर अब त्यहाँ चाहिँ नि डराउने, अब होइन वरिपरि नै नजाने, त्यो कुराले त आँट गरेन भने त केही नै हुँदैन। हेर्नुहोस्, त्यहाँ उसमा मात्रै होइन, तपाईँको यो त जीवन सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो कि। त्यसो हुनाले हरेक ठाउँमा सङ्घर्षमा चाहिँ नि एकदम चाहिँ नि अग्रसर हुनुपर्छ मान्छेले, बुझ्नुभयो नि। अब त हामीलाई सडकमा हिँड्न नि गाह्रो छ। सडक अहिले त्यहाँबाट तपाईँको बानेश्वरबाट यहाँ तपाईँकोसम्म आउनको लागि मलाई धेरै नै त्यो धन्य धन्य त्यो भिडबाट छिचल्नु जस्तै गाह्रो पऱ्यो। त्यसो भनेर अब हामी हिँड्नै छोडिदिने हो भने नि तपाईँको ठ्याक्कै झन् पुरै चाहिँ नि कमजोर होइन्छ कि त, अनि कुण्ठित होइन्छ। त्यसले गर्दाखेरि अलिकति आँट पनि गर्नुपर्छ मान्छेले, त्यो कुरा हो नि त, आँट्ने कुरा हो।
हो, अब तपाईँ त्यहाँ आन्दोलनमा सहभागी पनि हुनुभएको थियो, तर त्यो आन्दोलन हिजोको सफल भएको मान्नुहुन्छ कि असफल भएको मान्नुहुन्छ? तपाईँ ठ्याक्कै राजावादीको राजा लिएर आउने राप्रपाको आन्दोलन सफल कि असफल?
होइन नि, यसो अब यो हाम्रो आन्दोलन अब एकै दिने त्यो कि हुरुक्कै कि जुरुक्कै भन्ने खालको चाहिँ नि खालको आन्दोलन होइन। हामी क्रमशः गर्दै गइरहेछौँ, होइन। हाम्रो एउटा चाहिँ नि भद्र खालको शान्तिपूर्ण, होइन, त्यस्तो खालको आन्दोलन हो। त्यसले गर्दाखेरि हामी अब लामो समयदेखि, होइन, हाम्रो आन्दोलन त आजबाट होइन, जति बेला संविधान बन्यो अथवा चाहिँ नि यो दलहरूले राजाले पुनर्स्थापन गरेको संसदलाई दुरुपयोग गरेर जुन चाहिँ राजाले बिउताइदिएको संसदबाट राजै माख्ने काम, धर्मै माख्ने काम, होइन, नेपालीको थाप्लामा त्यो एकदम सङ्घीयताको भारी लाद्ने काम जुन गरे नि हो, त्यही बेलादेखि हामी त सशक्त रूपमा आवाज त उठाउँदै आएकै छौँ। त्यसैको निरन्तरता हो त्यो हिजोको कार्यक्रम पनि। त्यसले गर्दा एकै दिनको कार्यक्रमलाई नापेर जोखेर तौलेर सफल र असफलको चाहिँ नि हिसाबले चाहिँ त्यसलाई व्याख्या गर्नु हुँदैन।
जस्तो हिजो तपाईँहरूको पार्टीका अध्यक्ष, प्रवक्ता लगायत विभिन्न शीर्ष नेताहरू पक्राउ परे सिंहदरबार परिसरभित्रैबाट।
हजुर,
यो पक्राउलाई तपाईँहरू पार्टीभित्र या तपाईँको व्यक्तिगत तर्फबाट कसरी हेर्नु भएको छ?
अनि यसो सबैभन्दा पहिलो त यसले के बुझ्नु पर्यो भने यो कथित चाहिँ नि गणतान्त्रिक भनिएको सरकार, होइन, जसलाई चाहिँ नि लोकतन्त्रको पनि संज्ञा उपाधि दिन नमिल्ने खालको सरकार छ, यसले गणतन्त्रको चाहिँ नि बिल्ला भिरेर बसिरहेछ। बोल्न चल्न हल्न काहीँ केही दायाँ बायाँ गर्न दिँदैन। यो पुरै एउटा निरङ्कुश र तानाशाही सरकार छ। यसले देशका महत्त्वपूर्ण ठाउँ जति सबै चाहिँ नि एउटा निषेधित एरिया भनेको छ। उसले गणतन्त्र ल्याउन चाहिँ नि टुँडिखेल प्रयोग गर्यो, खुल्ला मञ्च प्रयोग गर्यो, रत्न पार्क प्रयोग गर्यो, सारा चाहिँ नि काठमाडौँका सुगम र चाहिँ नि होइन एउटा चाहिँ नि मुटु प्रयोग गरेर उसले गणतन्त्र ल्यायो। त्यसपछि गएर गणतन्त्र ल्याइसकेपछि त ऊ त जताततै नाकाबन्दी भन्छ, जताततै निषेधित एरिया भन्छ। त्यसले गर्दाखेरि यो कर्तुतवाला सरकारको, यो भ्रष्ट सरकारको चाहिँ नि त्यो कथित चाहिँ नि त्यो निषेधाज्ञा तोड्नु थियो हामीले। त्यसले गर्दाखेरि अब हाम्रा नेताहरूले चाहिँ नि सिंहदरबारभित्रै जहाँ प्रधानमन्त्री कार्यालय छ, गृहमन्त्री कार्यालय छ, यावत मन्त्रालय छन्, त्यहाँभित्रै चाहिँ नि त्यो निषेधित एरिया उहाँहरूले तोड्नुभयो। अब त्यसले गर्दाखेरि चाहिँ त्यो त के भन्दाखेरि हाम्रो त जहाँ चाहिँ तोड्ने कुरा थियो त्यहाँ पनि थियो। हिजो चाहिँ नि हाम्रो तपाईँले बिजुली बजारमा देखिहाल्नुभयो, त्यसलाई पनि निषेध गरेकै ठाउँमा हामीले चाहिँ नि हिजो उ गऱ्यौँ होइन। हाम्रो हिजोको कार्यक्रम भनेको हामी अझै पनि आन्दोलनमै निरन्तरता दिन्छौँ र दिइरहेका छौँ, दिइरहनेछौँ भन्ने कुराको सङ्केत हो।
तर राजावादीहरू भनौँ राप्रपाहरू चाहिँ यो चर्चाको लागि विभिन्न नाटक मञ्चन गर्न माहिर छन् भन्ने आरोप लाग्न थाल्यो के।
ए
अब निषेधित क्षेत्र तोड्ने भनेर प्रहरीले यता बानेश्वरतिर बाक्लो मात्रामा फौज परिचालन गर्यो, नाटक मञ्चन गरेर राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाही चाहिँ गएर सिंहदरबारभित्र पम्पलेट देखाएर प्रदर्शन पो गरे, झुक्की आयो क्या प्रहरीलाई।
होइन, सुन्नु न, त्यहाँ तपाईँ यता चाहिँ कार्यक्रममा हुनुहुन्थ्यो, त्यहाँ त पुग्नु भएको थिएन होइन। भएछ क्या त्यहाँ के भन्नु होला भने पहिला त मलाई पनि अलि अनौठो अनौठो लागेको थियो होइन तपाईँको जस्तै, तर वास्तविक कुरो बुझ्दै जाँदा चाहिँ के रहेछ त मलाई चासो भयो हिजो, मैले अनि त्यो बारेमा बुझेँ। के रहेछ भनेदेखि संसदीय दलको कार्यालयमा उहाँहरूको आफ्नो केही काम आफ्नो चाहिँ ऊ भएर त्यहाँ जानुभयो होइन। हाम्रो चाहिँ नि सांसद चाहिँ नि पार्टीका सांसद साथीहरू अनि त्यसपछि सांसद महोदयहरू त्यहाँ गएको बेलामा पुलिसले त्यहीँ चाहिँ नि उहाँहरूलाई चाहिँ नि घेरा हाल्ने खालको चाहिँ दुष्प्रयास गर्यो होइन। त्यो दुष्प्रयास गरिसकेपछि त अनि त्यसपछि ए बाबा विधाता, अब तपाईँको अनि लोकतन्त्रको दुवाई दिएर कहिल्यै नथाक्ने है, संसारभरिको सबभन्दा ठुलो लोकतन्त्रवादी हामी हौँ भन्ने, अनि संसदीय दलको पार्टीको एउटा पार्टीको संसदीय दलको कार्यालय नै गएर घेर्ने गरिसकेपछि त त्यो त तोड्नै पर्थ्यो त। त्यो त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि होइन, त्यसको लागि चाहिँ नि तोड्नुपर्ने परिस्थिति थियो, त्यो भएर तोड्या हो। त्यो कुनै स्टन्ट गरे होइन, नाटक गरे होइन, त्यसलाई त्यसरी तपाईँले बुझ्नु भएन। उहाँहरू त यता चाहिँ नि हाम्रो त्यो त्यो कार्यक्रममा आउँदै हुनुहुन्थ्यो।
होइन, बोबरमहलको कसरी त्यो कसरी भन्नुहुन्छ, बाटोमा हिँड्दा हिँड्दै पम्पलेट गोजीबाट निकालेर प्रदर्शन गर्न थाले के, त्यतिखेर प्रदर्शनले नियन्त्रण गरेको अवस्था थिएन।
होइन होइन होइन, एकचोटि होइन, पहिला पहिला उनीहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ उहाँहरू कार्यक्रममा आउँदै हुनुहुन्थ्यो।
सिंहदरबारबाट बाहिर निक्लिँदै हुनुहुन्छ, बाटैमा गरे।
सुन्नु न, बिजुली बजारमा हुन लागेको कार्यक्रममा उहाँहरू चाहिँ नि त्यहाँबाट निस्किन लाग्दाखेरि पुलिसले अवरोध गरिसकेपछि अनि उहाँहरूले चाहिँ ल त निषेधित क्षेत्र तोड्ने, अब त तिमीहरू हामीलाई चाहिँ त्यता जान दिँदैनौ भने यहीँ तोडिदिन्छौँ हामी भनेर चाहिँ नि त्यहाँ तोड्नु भयो उहाँहरूले। त्यो कारणले गर्दाखेरि
सिंहदरबार जस्तो ठाउँमा त्यस्तो गर्न मिल्छ भने
होइन मिल्ने थिएन। अब सिंहदरबार जस्तो ठाउँमा गएर पुलिसले घेर्न चाहिँ मिल्छ?
प्रहरीले त सुरक्षा,
जनताले सुन्नु न, जनादेश लिएर आएका जनप्रतिनिधिलाई संसदीय दलको कार्यालयमा गएर घेराउ हाल्न मिल्छ मिल्दैन? पहिला त्यसो जवाफ दिनु तपाईँ।
त्यो त सुरक्षा दिन गएका हो प्रहरी,
के को सुरक्षा, के को लागि सुरक्षा दिने त्यहाँ? त्यो सुरक्षाको नामबाट कुरक्षा गर्नको लागि उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि के भन्दाखेरि होपलेस बनाउनको लागि, अब तिमीहरूको गुन्जाइस छैन, तिमीहरू घेराबन्दीमा छौ भनेर देखाउनको लागि गए पनि त हुन सक्दैन।
प्रदर्शन हिंसा भड्काउन सक्छ भनेर
तपाईँले सुरक्षाको भए त्यसलाई परिभाषा गर्नुहुन्छ?
पक्रिएको थिएन नि त। राजेन्द्र लिङ्गदेनहरूलाई त खुल्लै छोडिएको थियो, बाटोबाट बाहिर निक्लिँदै थिए सिंहदरबार गेटबाट, अचानक त्यही बाटैमा किन त्यो पेम्पलेट देखाउन जरुरी थियो?
त्यही त ए बाबा, एकजना माननीयहरू त्यहाँ गइरहेका छन् अनि उनीहरूलाई चाहिँ घेरा हाल्ने जम्मै चाहिँ अपराधीलाई चाहिँ होइन त्यो छेक्ने गरेपछि रिस उठ्यो, नारा लाउनु भयो उहाँहरूले। आफू निषेधित एरिया तोड्नु भएर उता पुतली बजारतिर जान लाग्दाखेरि जान दिएन, नदिएपछि
यो उनीहरूको पूर्व तपाईँहरूको राप्रपाको राजेन्द्र लिङ्गदेनको ज्ञानेन्द्र शाहीको पूर्व योजना थिएन सिंहदरबारभित्र प्रदर्शन गर्ने।
होइन थियो हो, किन नहुने। उहाँहरूको चाहिँ नि त्यहाँ के अरे उ गर्ने त त्यहीँ भित्रै गर्ने कुरा भन्दा पनि उहाँहरूको त यता यसो बिजुली बजारै आउने योजना थियो होला, अथवा बालुवाटारमा चाहिँ नि उ गर्ने पनि योजना थियो, तर त्यहाँ बाहिर निस्किनै दिएन कि समस्या त उहाँहरूले सिर्जना गरे हो बाबा।
होइन, तपाईँहरूको पार्टी अध्यक्षले 2 दिन या 3 दिन अगाडि भन्नुभएको थियो कि हामी निषेधित क्षेत्रभित्रै आन्दोलन गर्छौँ भन्नुभएको थियो, तर त्यो अभिव्यक्तिसँग हिजोको त्यो सिंहदरबारभित्रको प्रदर्शन चाहिँ मेल खायो। तपाईँहरूको राजावादीहरूको आन्दोलनमा हिजो लगभग लगभग मान्छे 500-600 जना मान्छे जस्तो थिए होला, एकदमै पातलो मान्छेमा, त्यति मान्छेले त्यो निषेधित क्षेत्र तोड्ने अवस्था थिएन। अब निषेधित क्षेत्र तोड्न सकिँदैन भन्ने थाहा भएपछि बोलेको कुरा त पुरा गर्नु पर्यो भनेर सिंहदरबारभित्रै प्रदर्शन गरे 7 जना जुटाएर।
अनि यसो पहिलो कुरो त मान्छे के थिए कति थिए भन्ने कुरो भन्दा पनि हिजोको कार्यक्रमको चाहिँ नि उद्देश्य के थियो भन्ने कुरा हो क्या। हिजोको कार्यक्रममा धेरै जनसङ्ख्या उतारेर धेरै जनसागर उतारेर गर्ने कार्यक्रमै थिएन, त्यो एउटा साङ्केतिक एउटा विरोध थियो क्या। त्यसलाई चाहिँ हामी निरन्तरता दिइरहेका छौँ होइन, दिइरहन्छौँ भन्नको लागि गरिएको कार्यक्रम थियो। त त्यहाँ त अझ हामीले आश गरेका अपेक्षा गरे भन्दा मान्छे त बढी आए। हामीले त के भन्दाखेरि त्यहाँ केन्द्रीय सदस्य काठमाडौँमा उपलब्ध भए केन्द्रीय सदस्य वरीय सङ्गठनका अध्यक्षहरू, यद्यपि तपाईँको चाहिँ नि यही काठमाडौँमा पनि जम्मैलाई निम्तो थिएन, भक्तपुरमै पनि सबैलाई थिएन, ललितपुरकै सबैलाई चाहिँ नि कमिटीहरूलाई निम्तो थिएन होइन। त्यहाँ त के भन्दाखेरि मेन मेन मान्छे चाहिँ नि त्यहाँ जम्मा हुने भने हो। अब त्यो त हामीले सोच्यो भन्दा हामीले 300-400 200-300 मान्छे त्यहाँ चाहिँ नि गर्ने र एउटा चाहिँ नि निषेधित एरिया तोड्ने भन्ने मात्रै कुरा थियो। त्यसले गर्दाखेरि मान्छे त अझ हामीले अपेक्षा गरे भन्दा अझ बढी नै भयो त्यहाँ त।
तर तपाईँहरू राजावादी अराजक हुन्छन् भनेर प्रहरी कति मात्रामा परिचालन भएको थियो हेर्नुहोस् त, सरकारले त्यहाँ बाक्लो मात्रामा प्रहरी परिचालन गरेको थियो। तपाईँहरूको प्रदर्शनकारी भन्दा प्रहरीको सङ्ख्या धेरै देखिन्थ्यो त्यहाँ।
होइन हो, त्यो अराजक हुन्छन् भन्ने मनस्थिति, त्यो खालको चाहिँ नि मानसिकता चाहिँ यो अब सबैले निकालेर फाल्नुपर्छ। अब भन्नु त को अराजक? तपाईँ भन्दै हुनुहुन्छ 500-700 मान्छे घेर्नको लागि 5-7 हजार पुलिस जम्मा पारिदिए अराजक कि 5-7 हजार पुलिसको बिचमा गएर चाहिँ नि 500-700 मान्छे चाहिँ नि पनि अब आफ्नो आफ्नो लक्ष्यलाई चाहिँ नि उ गर्न अगाडि बढ्छौँ भन्ने चाहिँ अराजक। त्यो अराजकको कुरै होइन।
तपाईँहरू राजावादीहरू तोडफोडमा उत्रिनुहुन्छ क्या, आगजानी गर्नुहुन्छ, घर जलाउनुहुन्छ।
सुन्नु न, अराजक शब्द नै तपाईँको के भन्दाखेरि त्यो राजक नहुनु होइन, नीति नियममा नचल्नु हो। राजावादीहरू नि अराजक हुन्छन् भनेर तपाईँले काहीँ भन्ने कुरा हो, त्यो त उल्टो भइगयो नि। तपाईँको सुन्नु, राजकको विपरीतार्थी अराजक हुन्छ।
देखियो त अस्ति तिन कुनेमा देखिएन भने,
अराजक त उहाँहरू हो, गणतन्त्रवादी चाहिँ अराजक हो, हामी त राजकै हो नि। कस्तो कुरा गरेर तपाईँले?
तर तिन कुनेमा के भयो हेर्नुहोस् त, राजावादी भनौँ जो सबै मिलेर त्यो प्रदर्शनमा कस्तो खालको हिंसा मच्चायो त्यहाँ।
हामी त के भयो भन्दा नि के गराइयो भन्नु पर्यो पत्रकार बन्धु, के गराइयो तिन कुनेमा के गराइयो भन्नु पर्यो। ए बाबा विधाता, कमसेकम मान्छेले चाहिँ नि एउटा आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहन्छु गर्न लागिरहेछ पार्टीले होइन, अनि त्यसपछि आफूले यत्रो विसङ्गति विकृति मचाएको छ, अनि त्यसको विरुद्धमा चाहिँ आन्दोलन गर्छौँ भनेर भन्दाखेरि त्योभन्दा अगाडि राष्ट्रको प्रधानमन्त्रीले, तपाईँको मेरो सबैको प्रधानमन्त्रीले, एमालेको मात्रै प्रधानमन्त्रीले होइन, के भन्नुभयो उहाँले थाहा छ? त उहाँले चाहिँ नि भोकाएको बाघले चाहिँ नि शिकार झम्टे झैँ तपाईँहरूले चाहिँ नि यी चाहिँ नि के अरे ऊहरूलाई, राजावादीहरूलाई, राष्ट्रवादीहरूलाई झम्टिनुपर्छ भन्नुभयो।
तर हो
त्यो झम्टिनुपर्छ भनेको मात्रै होइन, तपाईँको चाहिँ नि राष्ट्रिय गीत गाइरहेको ठाउँमा होइन एउटा अराष्ट्रिय सोच बोकेर, अराष्ट्रिय चिन्तन बोकेर, राष्ट्रघाती र आपराधिक चिन्तन बोकेर चाहिँ नि त्यो डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गर्नुभयो। त्यसले गर्दाखेरि यो नाङ्गो चित्र देखाउनु भयो उहाँहरूले, यो विश्वलाई हँसाउनु भयो। अझ उहाँहरूले हो त्यो आतङ्क मचाएको हो, उहाँहरूको त्यो एकदम सुनियोजित योजना थियो, त्यहाँ भिडलाई अत्यन्तै उत्तेजित बनाउने अनि त्यसपछि गएर आफ्ना मान्छे घुसपेट गराउने र अनेक खालका हिजोदेखिका प्रतिशोध, कोहीमा चाहिँ पार्टीभित्र रहेका प्रतिशोध, माले र के अरे समाजवादी फुट्दाखेरिको, एमाले र समाजवादी फुट्दाखेरिको प्रतिशोध साध्ने, अनि त्यसै गरी चाहिँ नि उसको चाहिँ नि के भन्दाखेरि हिजोको चाहिँ नि मिनबहादुर गुरुङको चाहिँ नि लागेको काण्डको प्रतिशोध साध्नेदेखि लिएर आएर धेरै कुराको प्रतिशोध उहाँहरूले साध्नु थियो।
होइन राजा
त्यही कुरोको चाहिँ नि नमुना त्यहाँ देखाउनु भयो, त्यो नग्न चित्र त्यो देखाउनु भयो उहाँहरूले। त्यो हामीले गरेकै होइन, तर के भन्दा हाम्रा मान्छे नि केही उत्तेजित भयो होला बाबा, शान्तिपूर्ण के सभा गरिरहेको ठाउँमा चाहिँ मञ्चमै राष्ट्रिय गीत गाइरहेको ठाउँमा चाहिँ नि त्यस्तो चाहिँ नि उ गरेपछि बमबारी गर्न थालेपछि मान्छे उत्तेजित हुँदैन भने क्या।
होइन होइन,
थुने एउटा कुरो गोकर्ण सर सुन्नुहोस्, एउटा कुरा, एउटा कोठामा राखेर तपाईँले बिरालोलाई चारैतिरबाट छेकेर आक्रमण गर्नुभयो भने बिरालोले कति बेला कानेर के हमला गर्छ त्यो ठेगान हुँदैन। त्यो पनि परिस्थिति आइपऱ्यो होला, तर त्यसको जवाफदेहिता, त्यसको चाहिँ नि जिम्मेदारी उहाँहरूले लिनुपर्छ, त्यो हामीले लिने कुरा होइन।
तर
त्यसले गर्दा तुरुन्त त्यो केसको लागि निष्पक्ष एउटा चाहिँ न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। हाम्रो जोरदार माग गर्न चाहन्छु म यहाँबाट।
राजावादीहरूको अपराध के हो भनेदेखि मेरो अनुसार होइन है, गणतन्त्रवादीहरूको अनुसार राजावादीहरूको अपराध भनेको संविधान मान्दिन रे क्या। संविधान मान्दिन भन्न पाइन्छ?
अनि सुन्नु,
नेपालको संविधानमा अनुसार तलब भत्ता खाने, राजनीतिक पार्टी खोल्ने, अनि फेरि संविधान मान्दिन भनेर सडकमा विरोध गर्न पाइन्छ?
ए बाबा संविधान मान्दिनँ भनेर जम्मै मान्दिनँ भनेको छ र भने अब यो विदेशीको इसारामा नेपालको एउटा मूलधारको राजनैतिक शक्ति, परम्परागत शक्तिलाई बाइपास गरेर होइन, अब त्यो के अरे कथित गणतन्त्र घोषणा गरियो, यसले नेपालको राजनीति परराष्ट्र सम्बन्ध सबैलाई असन्तुलित बनायो, अनि सङ्घीयता विदेशीको इसारामा लादियो। तपाईँले सुन्नुभयो नेपालमा चाहिँ नि सङ्घीयताको नाममा त्यो नास्तिकताको नाममा गएको पैसा फ्लड भयो भनेर त ट्रम्पले भनिसक्यो होइन। अनि त्यसपछि गएर अब यस्ता चिजहरू तपाईँ खुसी हुनुहुन्छ? यो हामीले चाहिँ नि यो संविधानसँग तपाईँको अहिले तपाईँको चाहिँ नि सङ्घीयता यो पाल्नको लागि तपाईँको छिमेकमा एकजना सांसद बराबर 17-18 लाख मान्छे चाहिँ नि त्यहाँ ऊ हुन्छ। त्यहाँको चाहिँ नि चुनाव प्रतिस्पर्धामा तपाईँको चुनावको मतान्तर त्यो दुई प्रतिस्पर्धी बिचको चाहिँ मतान्तरै 7-8 लाख 9 लाखको मतान्तर हुन्छ। हामी कहाँ चाहिँ नि 1 लाख जनसङ्ख्या बराबर एउटा सांसद चाहिने, त्यसमा पनि दुई दुईवटा प्रदेशमा त्यो 50,000 बराबर एउटा सांसद चाहिने, मुलुकलाई दुनियाँलाई करको चाहिँ नि बोझमा लादेर अनि विदेशबाट ऋण ल्याएर अनि हाम्रो रगत पसिनाले यिनीहरूका प्रदेश पालिदिनु पर्ने। तपाईँ खुसी हुनुहुन्छ यो कुराबाट? तपाईँ रगत पसिना कति चुसाउन चाहनुहुन्छ यिनीहरूलाई? यी उणुस उपियाँहरूलाई, यी जुकाहरूलाई कति रगत पसिना चुसाउन चाहनुहुन्छ? त्यो चाहिँ कुराको जवाफ दिनु न पहिला। हामीले त त्यो भत्काउन खोज्या हो, त्यस्तो कुरालाई संविधान भनेर राखी छोड्नुहुन्छ?
होइन, त्यसको लागि त तपाईँहरू संवैधानिक बाटै अपनाउन सक्नुहुन्छ, चुनावमा जानु सक्नुहुन्छ, 2/3 मत लिएर आउनु सक्नुहुन्छ, संविधान संशोधन गर्ने त्यो बाटो छ नि।
तपाईँको
तपाईँहरू संविधान मान्दिन, संविधान च्यात्नुपर्छ, सिंहदरबार कब्जा गर्छौँ, निषेधित क्षेत्र तोड्छौँ, यस्तो कस्तो अराजक खालको अभिव्यक्ति दिनुहुन्छ क्या तपाईँहरू राजावादीहरू?
ए सर सुन्नु न, म हजुरलाई भनौँ, जब कुनै चिज सडिसक्यो भने, तपाईँको शरीरको कुनै अङ्ग क्यान्सर भइसक्यो भने त्यो जतिसुकै महत्त्वपूर्ण भयो भने काटेर फाल्नुपर्छ, त्यहाँ अप्रिय निर्णय लिनुपर्ने हुन्छ होइन।
ए गणतन्त्र क्यान्सर भएको,
गणतन्त्र त क्यान्सर भइसक्यो, गणतन्त्रका कतिपय चिजहरू यहाँ, गणतन्त्रका कतिपय तपाईँ धर्मनिरपेक्षता होइन, अनि त्यसपछि गएर यो सङ्घीय यो प्रादेशिक संरचना, अनि त्यसपछि गएर यो भारी भरकम चाहिँ नि हरेक खालका चाहिँ नि एउटा चाहिँ नि नियोग आयोगहरू होइन, त्यो देशले धान्नै नसक्ने, यी सब क्यान्सर हुन् भने यो क्यान्सरलाई पालिराख्ने
तर यो व्यवस्था त झन् सुगम व्यवस्था भन्छन् फेरि गणतन्त्रवादीहरू।
कसले भने? त्यो उनीहरूको लागि सुगम, त्यो मुठीभर दुई चारजना नेताको लागि सुगम होला, एमाले काङ्ग्रेस र माओवादीका चाहिँ नि केन्द्रमा रहेका मान्छे र तिनकै भजन मण्डली 200-400 मान्छेलाई सुगम होला, आम नेपालीलाई सुगम हुनु परेन।
जनताको लागि होइन यो, जनताको लागि होइन यो व्यवस्था।
होइन होइन, यो जनताको लागि हुँदै होइन, यो नितान्त मुठीभर नेता र मुठीभर चाहिँ तिनका चम्चा भुखे चिलमेहरूको लागि मात्रै हो यो व्यवस्था। यो आम जनता, आम नेपाली जनताको लागि पनि होइन, नेपाल राष्ट्रको लागि पनि होइन यो।
तर फेरि त्यही नेताहरूलाई भोट दिएर चुनावमा जिताउँछन् फेरि नेपाली जनता।
होइन, त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ के हुन्छ भन्नु होला भने हिजो पञ्चायती कालमा चुनाव हुँदा पञ्चहरूलाई जिताउँथे, अहिले अब बहुदलीय कालमा अब यो यिनीहरूको व्यवस्था हो, राम्रो भयो नराम्रो भयो यिनीहरूलाई जिताइदिउँ भनेर चाहिँ उ गरे। अब भोलि हेर्नुहोस् यो व्यवस्था अलिकति चाहिँ तलमाथि हुने बित्तिकै यिनीहरूका त जम्मै चाहिँ नि यिनीहरूका चाहिँ धरौटी जफत हुन्छन्, काहीँ केही नाम निशाना रहनेवाला छैन, हेर्दै जानु होला।
जेल जान्छन् नेताहरू, जेल जान्छन्।
को नेताहरू त आफै जेल त उसले उसलाई हाल्ने, उसले उसलाई हाल्ने, बाटो त उनीहरूले खनेर राखिदियो भने त किन नजाने त?
यदि राजा फर्कियो भने, राजा आयो भने यो नेताहरू अहिले सबै जेल जान्छन्।
राजा मात्रै कुरा नगर्नुहोस्, यदि म त्यहाँ चाहिँ नि सत्तामा जान पाउने हो भने यिनीहरू सबलाई जेल हालिदिन्छु म। ल, मलाई आफूले त्यो खालको अब दिन्छन् दिँदैन, तपाईँले अहिले दृष्टिविहीन भन्नुभयो होइन, अब यो दृष्टिविहीनलाई भएर मलाई त्यहाँ पुर्याउँदैनन् होला, त्यो छुट्टै कुरा हो।
होइन, तपाईँको क्षमता अद्भुत छ, तपाईँको क्षमता अद्भुत छ।
यदि अपराध गरेका छन् यिनीहरूले, तपाईँ भन्नु न कतिवटा काण्ड यो वर्षमा 36-37 वटा काण्ड चाहिँ नि घटे नि त। अनि त्यो यत्र यत्र अपराध गर्ने मान्छेहरू त स्वतः जेल जान्छ, नगई हुन्छ यिनीहरू जेल भने क्या। त्यो अपराधको प्रायश्चित्तको लागि यिनीहरू जेल जानुपर्छ नि, त्यो हो नि। त्यसले गर्दाखेरि चाहिँ जेल त हाल्दै आयो नि त, तँलाई जेल हालिदिउँ, तँलाई जेल हालिदिउँ भनेर ऊ सत्तामा जाँदा उसलाई, ऊ सत्तामा जाँदा उसलाई त हालिरह नि त।
तर तपाईँहरूले खोजेको राज संस्था भनेको एउटा संवैधानिक राज संस्था हो, खोपीको राजा खोजेको हो तपाईँहरूले।
हजुर,
खोपीको राजासँग कुनै पनि पावर हुँदैन क्या, कसरी जेल हाल्छन् यी नेताहरूलाई?
तपाईँले एउटा कुरो सुन्नुहोस्, म तपाईँलाई के एउटा कुरो के उदाहरण दिउँ भने, तपाईँले दाइँ गरेको देख्नु भएको छ?
देखेको छु।
पहाडमा खलो बनाएर दाइँ गर्छ नि गोरु चाहिँ नि, उसमा त्यहाँ आएर त्यहाँ एउटा मियो गाडे हुन्छ, अनि एउटा चाहिँ नि त्यहाँको एकदम चाहिँ सिपालु गोरुलाई मालदमला बाँधे हुन्छ, अरू गोरुहरूलाई त्यहाँ बाँधेर चाहिँ त्यो दाइँ सम्पन्न गरिया हुन्छ।
हो।
यहाँ के भयो भने मियो बिनाको दाइँ भयो, बुझ्नुभयो नि? मियो बिनाको दाइँ भएको भएर यहाँ मन परी भयो, मन लाग्दी भयो। अब राष्ट्राध्यक्ष मान्ने मान्छेहरू दलपति भए, गुटपति भए, नेतापति भए, होइन, व्यक्तिपति भए। त्यो कारणले गर्दाखेरि राष्ट्रपति भएन, राष्ट्राध्यक्ष भएन। पहिलो कुरो त राजा हाम्रो एउटा चाहिँ नि उसलाई चाहिँ राज संस्थालाई त्यहाँ कायम गरिसकेपछि पहिला चाहिँ नि मियो बन्छ, मियो बनेपछि अनि बल्ल सुर बस्छ। अहिले त व्यथिति भयो होइन, अव्यवस्था भयो के, त्यसले गर्दा मियो बिनाको दाइँ भयो। मियो चाहिन्छ, हामी चाहिँ मियो गाड्ने पक्षमा छ, त्यो मियो गाडिन्छ गाडिन्छ, यो कुरा ढुक्क हुनुहोस्।
तर राजा लिएर आउनको लागि भनेर अहिले झन् पछिल्लो समयमा पहिलाको जुन फागुन 7 गतेको वक्तव्यपछि जुन मात्रामा जनसमर्थन देखिएको थियो राजाको पक्षमा, अहिले बिस्तारै घट्दै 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 गएको अवस्था छ। हिजोको त्यो प्रदर्शनको फोटोमा मैले एउटा के कमेन्ट देखेको थिएँ भने, यति जाबो मान्छे, अझ रैती शब्द प्रयोग गरेको थियो, यति रैतीहरूले राजा लिएर आउँछन् भनेर मान्छेहरूले हास्य व्यङ्ग्य बनाएर उडाएका थिए राजावादीहरूलाई।
अनि त्यो दासहरूले, केही केही दासहरूले, त्यो नेताका दासले, नेताका भाटले भन्यो होला रैती भनेर। अहिले अस्ति राजाको यहाँले चाहिँ नि सुन्नुभयो नयाँ वर्षको उपलक्ष्यमा, हाम्रो लामो समयदेखि पृथ्वीनारायण शाहको पालादेखि लोकसम्मतिको आधारमा चल्ने हाम्रो चाहिँ नि परम्परा हो, लोकसम्मतिको आधारमा चल्ने हाम्रो राज परम्परा हो, मुलुकको मौलिक परम्परा हो, होइन। विराज बखतीलाई चाहिँ नि कजाइ दिने इच्छा हुँदा हुँदै चाहिँ नि कालु पाण्डेलाई दिएको इतिहास छ यहाँ, होइन। त्यसले गर्दाखेरि चाहिँ नि राजा चाहिँ नि जनताका सुख दुःखमा गद्दी छोडेर चाहिँ नि सडकमा जाने इतिहास छ यहाँ। त्यसले गर्दाखेरि अब त्यो खालको कुरो उहाँहरूले कहाँको देखेर भन्नुभयो कुनी, त्यो पहिल्यै कण्ठ गर्नुभयो उहाँहरूले। युरोपतिरका ती राजाहरू त्यति बेलाको रैती ठान्नुभयो हो, नेपालको राजाको त्यो कुरा होइन, नेपालमा रैती हुँदैन।
तर अहिलेको राजा ज्ञानेन्द्र शाहले नि त कु गरेका थिए नि।
कु त यस्तो हो, पहिलो कुरो त कुको वातावरण उहाँहरूले सिर्जना गर्नुभयो, होइन। तपाईँको चाहिँ 48 सालमा चाहिँ नि काङ्ग्रेसलाई बहुमत दियो, होइन, आफ्नै बहुमत काङ्ग्रेसले भत्कायो। अनि त्यहाँबाट चाहिँ नि अब तपाईँको 51 सालमा चाहिँ त्यसपछि गएर एमाले आफै चाहिँ जुट्न नसकेर बहुमतमा आउनु सकेन। अनि 56 सालमा फेरि काङ्ग्रेसलाई बहुमत दियो, काङ्ग्रेसले भत्कायो। अनि त्यसपछि गएर उता माओवादी द्वन्द्व जन्मायो, जम्मै भएभरका मान्छे नेपाली चाहिँ सारा चाहिँ मरेको चाहिँ त्यत्रो नरसंहार है, त्यो कति काइल लाग्छ अहिले सम्झिन्छ तपाईँ आङ जिरिङ्ग हुन्छ मलाई त त्यो दिन सम्झँदाखेरि। यो दिनबाट नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपाली चाहिँ नि यो बुद्धको भूमिलाई होइन, यो शान्ति क्षेत्र नेपाललाई अब मुक्ति दिलाउनु पऱ्यो भनेर उहाँले 3 वर्षको समय माग्नु भएको थियो, होइन। अब त्यो 3 वर्ष पनि उहाँहरूलाई एकदम चाहिँ नि त्यो पुरै चाहिँ नि उहाँहरूले होइन अब निरङ्कुश ठान्नुभयो। ल ठिक छ, निरङ्कुशै हुन आँटेको थियो भने पनि त उहाँले भनिसक्नु भएको त बाबा जीवनमा होइन, जिन्दगी टायर एन्ड इरर हो, गल्ती कसले गर्दैन, केही गल्ती तपाईँहरूबाट भयो होला, केही मबाट भयो होला, ल ठिक छ हामी सच्याएर जाऊँ, मुलुकको लागि चाहिँ साझेदारी गरौँ होइन, मिलेर जाऊँ भनिरहनु भएको त राजाले होइन। त्यसले गर्दाखेरि चाहिँ नि ए बाबा त आउँदै हुँदै हुँदैन, बस्नै पाउँदैन, ढिम्किनै पाउँदैन, रहनै पाउँदैन, त्यस्तो नचाहिने नचाहिने कुरा गरेर कहाँ हुन्छ यो कुरा यो एकदम बेठिक।
जस्तो अब हिजोको आन्दोलनकै कुरा गर्दाखेरिमा जुन त्यो सिंहदरबारमा प्रदर्शन गरे पश्चात राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही त प्रहरीको नियन्त्रणमा गयो, गिरफ्तार भए। त्यहाँ प्रदर्शन गर्ने क्रममा सँगसँगै रहेका राप्रपाको एउटा माननीय दीपक सिंह चाहिँ त्यहाँबाट जबरजस्ती फुत्किएर यता प्रदर्शनपट्टि आएछन्। त्यहाँनिर प्रहरीले दीपक सिंहलाई गरेको व्यवहारको यतिखेर सर्वत्र आलोचना भइरहेको छ। एउटा माननीय जस्तो त्यही माथि वृद्ध अवस्थाको माननीयलाई लछार पछार गर्दै त्यो अवस्थामा निर्मम रूपमा प्रहरी उत्रिएको देखियो। त्यो विषयमा तपाईँको धारणा के छ?
होइन, यस्तो छ, त्यहाँनिर मात्रै होइन, उहाँहरूले जहाँ पनि यो ज्याजती गर्नुभएको छ, तपाईँको चाहिँ नि दीपक सिंहको बारेमा मात्रै होइन, यो ज्याजती हरेक ठाउँमा, चाहे कुलमान घिसिङ भन्नुहोस्, चाहे रवि लामिछाने भन्नुहोस्, चाहे तपाईँ चाहिँ नि बालेन शाह भन्नुहोस् होइन, चाहे हामी भन्नुहोस्, एउटा सत्यको आवाज, न्यायको आवाज उठाएर हिँड्नेहरू जो कोहीलाई पनि त्यही व्यवहार उहाँहरूले गरिरहनु भएको छ। यो निभ्ने बेलाको बत्ती हो। यो के भन्दाखेरि मर्ने बेला कमिलाको प्वाख पलाउँछ अरे, त्यही प्वाख पला हो। उहाँहरूले चाहिँ नि हुनी हुनामी गरिरहनु भएको छ। त्यो बिचरा प्रहरी दाजुभाइहरूलाई त दिदीबहिनीहरूलाई त भन्नु केही पनि छैन, उहाँहरूलाई एउटा बाध्यता छ, उहाँहरूले जागिर खान परेको छ, उनीहरूको निर्देशन पालना गर्नु परेको छ होइन। त्यसले गर्दाखेरि उहाँहरू विवश बनेर चाहिँ हामीमाथि धरपकड गरिरहनु भएको छ। म निवेदन गर्न चाहन्छु प्रहरी दाजुभाइ दिदीबहिनीहरू, न्यायको लागि तपाईँहरू पनि नेपाली नै हो होइन। हामी नेपालको हितको लागि, नेपालीको उन्नति र कल्याणको लागि होइन हामीले चाहिँ नि आवाज उठाइरहेका छौँ। हाम्रो त्यो एकदम चाहिँ नि शान्तिपूर्ण आवाजमा होइन, तपाईँले चाहिँ नि त्यस्तो खालको चाहिँ नि यिनीहरूका इसारामा उ गरेर त्यस्तो चाहिँ नि एकदम चाहिँ नि बुटले कुल्चिने काम नगर्नुहोस् प्लिज, म अनुरोध गर्न चाहन्छु। र अब उनीहरूले जसरी चाहिँ नि उहाँहरूमाथि उ गरेका छन् त, जस्तै मैमाथि पनि कोही बेला चाहिँ त्यस्तै खालको व्यवहार, जस्तै म नदेख्ने भन्नुभयो नि तपाईँले, मैले पनि त्यो भोगेको छु आन्दोलनको बेलामा कतिपय बेला, ए बाबु म त नदेख्ने मान्छे, तँलाई आन्दोलन गर्ने चाहिँ देख्ने अनि हिँड्न चाहिँ नदेख्ने उ गर्ने भएर चाहिँ नि लट्ठी नै सेतो छडी नै भाँचिदिएको नि एकपटक मेरो त्यो स्थिति छ। यो सेतो छडी मैले पछि त्यो भाँचिएको पुलिसको डन्डीले हानेर भाँचिदिएपछि अर्को नयाँ सेतो छडी साथीहरूसँग आएर टेकेर हिँडिरहेको छु। त्यो कारणले गर्दाखेरि अब त्यो त्यहाँ कुनै अब प्रहरीलाई त्यस्तै निर्मम बनाइया हुन्छ कि के हुन्छ, उहाँहरूले त्यो आँखै नदेखिकन त्यो व्यवहार गर्नुहुन्छ। म चाहिँ त्यस्तो व्यवहार नगरिदिनुको लागि आग्रह गर्छु।
जस्तो तपाईँहरूले चाहिँ राजावादीहरूले चाहिँ अहिले आफ्नै धुनमा आफ्नै संसारमा रमाइरहेका, निर्मल निवासमा मस्त जीवन बिताइरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि यो आन्दोलन, यो के के व्यवस्था परिवर्तनहरू झोस्नलाई मोस्नलाई लिएर आउनु भयो भन्ने आरोप लागेको छ क्या। ए तपाईँहरूको पार्टीका केही नेताहरूले त्यो आन्दोलनभन्दा अघिल्लो दिनमा निर्मल निवासमा गएर राजालाई भेटेका थिए। यदि हिजोको त्यो प्रदर्शनमा केही त्यहाँ अप्रिय घटना घटेको भए अहिलेको सरकारको सोझो आँखा पूर्व राजा ज्ञानेन्द्रतिर पर्थ्यो, उनीहरूलाई पनि नियन्त्रण गरेर यहाँ अनुसन्धानको लागि हिरासतमा राख्ने सम्भावना थियो। किन तपाईँहरूले यो वृद्ध अवस्थाको राजालाई दुःख दिने हुनुहुन्छ क्या अब?
अब एउटा कुरो यसरी बुझ्नुपर्छ क्या, यो कुरोलाई बुझाइमा समस्या भयो भने समस्या देखिन्छ, बुझ्नुभयो? त्यो फुलको आँखैमा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि, हो त्यस्तै यो कुरा के भने अब राजालाई पनि के अप्ठ्यारो भने एकातिर आफ्ना पिता पुर्खाले त्यत्रो चाहिँ होइन जिन्दगीको बाजी राखेर जोडेको मुलुक होइन, नेतृत्व दिएको मुलुक, अर्कोतिर अब जहाँ जाऊ जहाँ जाऊ मठ मन्दिरमा दर्शन गर्न जाँदा जाऊ राजा आऊ देश बचाऊ देश बर्बाद हो राजा आऊ देश बचाऊ भने अब यिनीहरू यो कथित गणतन्त्रवादीहरूको दुई चारजना मुठीभरका मान्छेको कुरा सुन्ने कि आम जनताको कुरा सुन्ने राजाले भने, राजाले राप्रपाको मात्रै कुरो सुने भन्ने बुझ्या तपाईँले, त्यो होइन नि।
हजुर।
उहाँले त आम नेपालीको कुरो सुने हो। जहाँ गयो त्यहीँ लो राजा आऊ देश बचाऊ देश बर्बाद हो देश डुब्न लाग्यो देश सिक्किम बन्न लाग्यो देश युक्रेन बन्न लाग्यो बर्बाद हो भनेर चाहिँ भनिन्छ त अनि राजाले त्यति कदम उठाउनु पर्दैन भने क्या। त्यो भएर उहाँले चाहिँ नि त्यो चासो लिएर होइन साह्रै नै धेरै जनता रोएका छन्, धेरै जनताले पिर मानेका छन्, के हो त कसो हो भनेर उहाँले दलहरूलाई ल है के भयो यो भनेर चाहिँ नि भनिरहनु भएको छ होइन। त्यो कुरो हेर्नु पऱ्यो नि त पत्रकार मित्रहरूले।
राजा आफै आफै तयार भएर आउन खोजेका हुन् कि तपाईँहरूले जबरजस्ती तयार पारेर ल्याउन खोजेको हो?
होइन होइन, त्यो त अब तपाईँ भन्नुहोस् न, राजा चाहिँ जहाँ तपाईँ सुन्नु भएको छैन र तपाईँ यत्रो चाहिँ मिडिया चलाउनुहुन्छ, तपाईँको एकदम चाहिँ लोकप्रिय छ यो मिडिया, मैले सुन्छु होइन। अनि जहाँ गयो मान्छेको भिडले राजा आउँदैछ, कतै बाटोमा यसो पाइँदैन। म एक दुई ठाउँमा राजाको सवारी भएको ठाउँमा एक ठाउँमा गएको, एकपल्ट कविता त्यो अभिनन्दन शीर्षकको कविता लेखेर राजालाई टक्र्याउँछु भएर गएको, हेर्नुहोस् भिडले धकेलेर बाहिर पुर्याइन्छ मान्छे, त्यो बाटोमा यसो पाइसाध्य हुँदैन। त्यत्रा मान्छे गएका छन्, लो देश डुब्यो राजा, देश डुब्यो, देश बर्बाद भयो भनेका छन्। अनि त्यसपछि राजाले उनीहरू कुरो भने हामीलाई लुट्न देऊ, हामीलाई मन लाग्दैछ चाहिँ नि शोषण गर्न देऊ, दमन गर्न देऊ होइन, अनि विदेशी संस्कृति लाद्न देऊ, विदेशी चाहिँ राजनीति लाद्न देऊ भनेर चाहिँ नि यिनीहरूले भने मान्ने कि अनि होइन देश जोगाउनु पर्यो, मुलुक जोगाउनु पर्यो भनेर भन्ने जनताको कुरो मान्ने, कसो कुरो मान्ने राजाले? तपाईँ आफै भन्नुहोस् ल। ल त्यसले गर्दाखेरि राजाले त आम जनताको कुरो माने हो, देशको आफ्नो देशको चिन्ता माने हो। त्यो कारणले गर्दाखेरि यहाँ कसैले आऊ भनेर भने पनि होइन, आम जनताले भनेको कुरा हो। त्यसमा अब राप्रपाले अलि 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 आवाज सुदृढ पारेर भन्यो होला, त्यो छुट्टै कुरो। यहाँ त एमालेभित्र पनि थुप्रै त्यस्ता मान्छे छन्, काङ्ग्रेसभित्र छन्, माओवादीभित्र छन् होइन, धेरै मान्छेहरू छन्। त्यहाँ मुठीभर नेताका कुरा मान्ने बाहेकका आम मान्छे त आम चाहिँ कार्यकर्ता पनि चाहिँ नि तपाईँको चाहिँ नि जो जो यी लोभी पापी छैनन्, जसले चाहिँ यिनीहरूका जुठो पुरो चाटेका छैनन्, त्यस्ता मान्छेहरू त अनि त्यसपछि गएर राजाको पक्षमा उनीहरूकै पार्टीभित्र पनि छन् त। तपाईँ के कुरा गर्नुहुन्छ भने?
भरतमणिजी, म तपाईँको लागि राजाको विषयमा फेरि थोरै समयपछि आउँछु। म एउटा प्रसङ्ग जोड्न चाहेँ जुन तपाईँ पूर्व शिक्षक भएको हैसियतले पनि यो प्रश्न सोध्छु म तपाईँलाई। र अब अहिले शिक्षकहरूको पनि आन्दोलन निरन्तर जारी छ काठमाडौँमा, सडकै कब्जा गरेर सडकै ठप्प पार्ने गरी शिक्षकहरूले देशैभरिको शिक्षक आएर आन्दोलन गरिरहेको अवस्था छ।
हजुर।
उनीहरूले शिक्षा ऐन जारी गर भनेर निरन्तर आन्दोलन गरिरहेको छ। यस वर्षभन्दा अघिल्लो वर्षहरू पनि आन्दोलन गर्दै आएका थिए। र अहिलेको शिक्षा मन्त्री जुन विद्या भट्टराई हुनुहुन्छ, उहाँले तपाईँले सायद यो समाचार सुन्नुभएको छैन होला, अहिले यो आन्दोलन गरिरहेको बेला अहिले राजीनामा दिएछिन् विद्या भट्टराईले, राजीनामा दिएछिन्, भर्खरैको समाचार हो।
ए राजीनामा दिने।
के भन्न चाहनुहुन्छ?
अनि यसो छ, अब यो कुरा के हो भन्नु भने शिक्षक आन्दोलनसँग लगेर जोड्नुभयो। म पनि शिक्षक, म पनि हिजो 38 सालदेखि टिचिङ गरेको मान्छे होइन, त्यो बेलादेखिको आन्दोलनमा भिडेको मान्छे। त्यो कारणले गर्दा मसँग सँगसँगै जेल नेल खाएका, शिक्षक आन्दोलनमा खाएका दसौँजना साथी मन्त्री भइसके, सांसद भए होइन। अब त्यसले गर्दाखेरि हामीले हिजो पञ्चायती कालमा शिक्षकका हक हित र सेवा शर्तका कुराहरू जे राख्यौँ ती केही मागहरू हाम्रा पुरा भए, जस्तै पेन्सन थिएन पेन्सन भयो, उपदान थिएन उपदान भयो, बिरामी उपचार खर्च थिएन त्यो भयो, अरू धेरै त्यस्ता माग मुद्दा हाम्रा कायम भए, बढुवाको व्यवस्था थिएन त्यो भयो। त्यसपछि अरू केही त्यस्ता चाहिँ अरू हाम्रा सेवा सुविधाका शर्तहरू थिए, बहुदल आएपछि तिनीहरू चाहिँ त्यो बढोत्तरी हुँदै जानुपर्ने ठाउँमा झन् उल्टै कटौती हुने, शिक्षकहरूको बिचमा विभाजन र विखण्डन ल्याउने होइन, अब शिक्षा क्षेत्रलाई नै तहस नहस बनाउने, एउटै नीति ल्याउन नसक्ने, अब पार्टी पछिको शिक्षा नीति, पार्टीभित्र पनि व्यक्ति मन्त्रीमा पनि व्यक्ति पछिको शिक्षा नीति बनाउने गर्दा गर्दै शिक्षालाई चाहिँ तहस नहस छेदविच्छेद बनाएर छाडे। र अनि त्यसपछि गएर शिक्षक साथीहरूका माग मुद्दाहरूको बारेमा चाहिँ नि उहाँहरू आन्दोलन गर्नुहुन्छ, आन्दोलन गरेर ल ल हुन्छ हुन्छ हामी यो काम पुरा गर्छौँ, माग पुरा गर्छौँ भनेर चाहिँ नि भनिदिने। अनि त्यसपछि अब माग पुरा चाहिँ हुँदैन, नगर्ने, अनि त्यसपछि झुक्याउने। त्यसले गर्दाखेरि बच्चालाई ललिपप देखा देखाइ गरे भएर लेखा जस्तो गरे भएर साथीहरूलाई रिस उठ्यो। रिस उठेपछि उहाँहरू चाहिँ नि उ गर्नुभयो। एउटा कुरो के छ भने यहाँनिर म के थप्न चाहन्छु भने शिक्षक साथीहरूले अलिकति विचार गर्नुपर्ने कुरो के छ भने अहिले पनि तपाईँहरू एमाले काङ्ग्रेस र माओवादीको कार्यकर्ताको रूपमा अहिले पनि उनीहरूले यिनीहरू त हाम्रा पिछलग्गु हुन्, हाम्रा चम्चा हुन्, यी चम्चाहरू हामीले जे भन्यो त्यही मान्ने हुन्, यिनीहरू कहाँ जान्छन् र? यिनीहरूलाई त हामीले चाहिँ नि माग पुरा गरे पनि हाम्रै, नगरे नि हाम्रै, यिनीहरूलाई त भोलि गएर चाहिँ अनेक अनेक चाहिँ नि एउटा त्यो जनवादी केन्द्रीयता लाद्ने, के के लाद्ने होइन, सङ्गठनको केन्द्रबाट त केन्द्रीयता लादेर चाहिँ यिनीहरूलाई लाइनमा ल्याउन सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ नि यो खालको व्यवहार गरिरहेका छन्। तपाईँहरू नदब्नुहोस् होइन। अब म त के निवेदन गर्न चाहन्छु भने जे जति हाम्रा माग मुद्दा पहिला भए पञ्चायती कालमै भए, त्यसपछि गएर 52 सालबाट अवरोध भएको चाहिँ नि जुन शिक्षक सेवा आयोगको चाहिँ नि जो मुहान थुनिएर बसेको थियो त्यो हरिबहादुर बस्नेत भन्ने मान्छे, राप्रपाकै मान्छे चाहिँ नि शिक्षा मन्त्री हुँदा उहाँले त्यो अवरोध खोलिदिनु भयो र त्यो बाँध खुल्यो। त्यसले गर्दा केही गर्यो भने राप्रपाले गर्ने हो, राष्ट्रवादीहरूले गरिदियो, यिनीहरूका पछि भ्रममा अब नपर्नु। साथीहरूलाई म त्यो निवेदन गर्न चाहन्छु।
शिक्षकहरूको
अब शिक्षा मन्त्रीको सवाल जुन छ, उहाँ चाहिँ हर्रो गोरुको छेरुको दाउ हो क्या बिचराले। बेलामा चाहिँ नि शिक्षकहरूले आजबाट होइन नि, तपाईँको कति दिन भयो पार्टी कार्यालय जयपटक राप्रपा पार्टी कार्यालय पनि गइरहेको देखाएको थिएँ। उहाँहरू त्यो यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि त उहाँहरूले त धेरै मेहनत गर्नुभएको छ बाबा विधाता। त्यसले गर्दा त्यति बेला चाहिँ नि वास्ता नगर्ने, अनि त्यहाँबाट केपी ओलीले उठ भने उठ, बस भने बस गर्ने एउटा शिक्षा मन्त्री भएर अनि त्यसपछि गएर चाहिँ नि अनि त्यहाँबाट त्यस्तो मान्छेले एउटा कुरा आफ्नो विवेक पनि बोल्न सक्नु भएन, बाध्य हुनुभयो यता शिक्षकलाई उ गर्ने कि नेताको कुरो नमानौँ, केपीले खाइदिइहाल्छन्, प्रधानमन्त्रीले खाइदिइहाल्नुहुन्छ, यता शिक्षक साथीहरूको चाहिँ नि माग पुरा गरौँ उताबाट सकिन्न, यतातिर चाहिँ नि शिक्षकहरूको माग जायज भन्ने पनि परेको छ। त्यसले गर्दा ट्यापमा परेर राजीनामा दिनुभयो होला बिचरा, उहाँलाई बाध्यता सिर्जना भयो। त्यही
कति पावर हुने रहेछ क्या यो शिक्षकहरूमा। हेर्नुहोस् त, एउटा शिक्षा मन्त्रीलाई 16 दिनको आन्दोलनले पदै राजीनामा दिने अवस्था पुर्याइदियो।
शिक्षा मन्त्री मात्र होइन, शिक्षकले साँच्चै कसिदिने हो भने प्रधानमन्त्री, गृहमन्त्री जम्मैले राजीनामा दिनुपर्छ। तपाईँ के कुरा गर्नुहुन्छ? हामीले त हिजो शिक्षक आन्दोलनमा हामीले पनि पञ्चायतलाई घुँडा टेका हो होइन।
ए प्रधानमन्त्रीलाई पनि राजीनामा गराउनुहुन्छ शिक्षकहरूले।
शिक्षक तपाईँको गुरुहरूसँग त तागत त व्यापक तागत हुन्छ नि बाबा विधा। तपाईँले गुरुको तागत हिजोको इतिहास पुराणमा हेर्नु त हाम्रा ऋषिमुनिहरूका तागत कस्ता थिए, गुरु बृहस्पतिका तागत, गुरु वशिष्ठका तागत, त्यो कस्ता कस्ता तागत थिए हिजो त उनीहरूसँग, विश्वामित्रका तागत, अनि त्यसपछि गएर त्यो त तागत त हुन्छ त, त्यो गुरुजनसँग तागत नहुने कुरो हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरू सब धराशायी हुन्छन्। हेर्नुहोस्, त्यो गुरुलाई जिस्क्याउनु त यहाँ, तर के भने गुरु गुरु भइदिनु पऱ्यो के, गोरु भएर जोतिनु भएन, पार्टीको हलोमा नारामा जोतिनु भएन क्या, गुरु गुरु हुनु पऱ्यो। गुरु भनेको गुको अर्थ अन्धकार, रुको अर्थ प्रकाश हो। यो भ्रष्टाचारीहरूको अन्धकारलाई हटाउनु पर्यो, सदाचार ल्याउनु पर्यो। गुरुजीहरूसँग म निवेदन गर्न चाहन्छु, हाम्रो गुरु शब्दको अर्थको हामीले बुझ्नु पर्यो होइन। यो भ्रष्टाचार, दुराचार, व्यभिचार, अनाचार होइन, यो सबै यो रूपी जुन गुलाई अथवा अन्धकारलाई हटाएर, विकृति विसङ्गतिलाई हटाएर रूपी प्रकाश, रूपी सुशासन ल्याउनु पर्यो। त्यसको लागि म सम्पूर्ण साथीहरूसित आह्वान गर्न चाहन्छु।
भरतमणिजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ यी शिक्षक आन्दोलन लगायत राजावादीहरू भनौँ तपाईँहरूको पार्टीको कार्यकर्ताहरूलाई?
होइन, अब यस्तो छ, अब हाम्रो पार्टीको कार्यकर्ताहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने नेतृत्वमा रहने राष्ट्रवादी र चाहिँ नि यो हाम्रो माग मुद्दासँग मिल्ने नेतृत्वको बिचमा अलिकति तालमेल मिलिराखेको छैन होइन। यो तालमेल मिलाउन बल गर्नु पर्यो, एउटा मोर्चा तयार गर्नु पर्यो। एक्लै एक्लै एक थुकी सुकी सय थुकी नदी भन्ने कुरा बुझ्नु पर्यो, मोर्चा बनाएर अगाडि बढ्नु पर्यो। हामी एक्लै एक्लै छुटछुट्टै कार्यक्रम गरेर हामीले पार पाउन नसक्ने स्थिति हुनसक्छ होइन। हिजो चाहिँ उत्तर र दक्षिणी ध्रुव भएका मान्छेहरू पनि एकै ठाउँमा बसेर चाहिँ आन्दोलन गरेका थिए भने हामी त एउटै माग मुद्दा भए मान्छे, हामी एक ठाउँमा आउनुपर्छ। म त जमानादेखि भनिरहेको छु पार्टीका नेताहरूलाई होइन, ल हामीले एउटा चाहिँ नि संयुक्त एउटा चाहिँ नि के आन्दोलनको लागि संयुक्त एउटा मोर्चा बनाऊँ, हाम्रो आफ्नै उपस्थितिमा मोर्चा बनाऊँ, सकिन्छ भने त्यसको नेतृत्व हाम्रै चाहिँ नि अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिएर चाहिँ नि त्यो मोर्चा बनाएर चाहिँ नि हामी अगाडि बढौँ र अनि त्यसपछि गएर सबैलाई समेटेर जाउँ होइन भन्ने पार्टीसँग चाहिँ म त्यो आह्वान गर्न चाहन्छु। अनि पार्टीका कार्यकर्ता साथीहरू, हामी जस्तै कार्यकर्ता साथीहरूसँग अहिले अब केही समय यिनीहरूले अझ दमन गरिरहेछन्, गर्न सक्छन्, होपलेस नहुनुहोस्। तपाईँले के बुझ्नुपर्छ भने कौरव र पाण्डवको इतिहास पढ्नुहोस् त कौरवहरू चाहिँ नि तपाईँको त्यति धेरै मान्छे हुँदा पनि सत्यको पक्षमा लाग्ने पाण्डवहरूको जित भएको थियो, तपाईँहरूको जित सुनिश्चित छ। त्यो कारणले गर्दाखेरि हामी ढुक्क भएर चाहिँ नि आफ्नो न्यायपूर्ण आवाजलाई बुलन्द पार्दै जाउँ म निवेदन गर्न चाहन्छु। र शिक्षक साथीहरूलाई चाहिँ नि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँ गुरु हो, तपाईँ गोरु नहुनुहोस्, गुरु नै भएर चाहिँ नि उ गर्नुहोस्। शिक्षा मन्त्री होइन, प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि राजीनामा दिने वातावरण सिर्जना गर्नुहोस्। र आम यो हामीलाई सुनेर बसिरहनुभएका आम देश विदेशमा रहने नै सबै महानुभावहरूसँग नेपाल नडुबाउँ, नेपाल बचाउँ र नेपाललाई युक्रेन नबनाउँ, नेपाललाई चाहिँ सिक्किम नबनाउँ, यसको लागि हामी सबै हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ भन्न चाहन्छु। र मलाई समय दिनुभएकोमा तपाईँको चाहिँ नि यो स्ट्यान्डर्ड खबरलाई र यसको परिवारलाई म एकदम मुरी मुरी आभार र कृतज्ञता ज्ञापन गर्दछु।
हस् त भरतजी, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद छ।
ल ल, धन्यवाद, धन्यवाद, ल नमस्कार, जय राष्ट्रवाद।
नमस्कार।